अब हेर्नुहोस्, यहाँ छोड्ने हो भने त रवि लामिछानेलाई अहिलेको अनुसन्धान अधिकृतले छोड्न सक्छन्, कसले छोड्छ र? छोड्ने भने अहिलेको अनुसन्धान अधिकृतले तारिकमा राखेर चाहिँ अनुसन्धान गर्न सक्ने बाटो त कानुनले दिएको छ। अहिलेको अनुसन्धान अधिकृतले छोड्न सक्नुहुन्छ। अब खालि रवि लामिछानेलाई पक्रेपछि समग्र एउटा सहकारी ठगी रवि लामिछानेले गरे र त्यो प्रतिवेदन नै रवि लामिछानेको लागि कार्यान्वयन हुँदैछ जस्तो एउटा परिस्थिति परिदृश्य देखिया छ। त्यो एउटा राजनीतिक प्रतिशोधको गन्ध पनि आउँछ। एकदम यो दुःखद पक्ष छ र यो सरकारको नालायक भन्नु। सबै सहकारी ठगीका घटना उप छानबिन भएर अनुसन्धान हुनुपर्छ। ठगीमा थियो भने हेर्नुहोस् 25 दिनभित्र लानु पर्थ्यो, त्यो भने हिजो आजै त्यो पुरा हुन्थ्यो।
सरसर्ती हेर्दाखेरि 5 जिल्ला, 5 मुद्दा, 5 सहकारी, 5 महिना, होइन त?
सरकार चाहिँ यो प्रति अब निर्मम रूपमा अगाडि बढ्न लागेको देखिन्छ। कानुनले पाउने हदम्याद चाहिँ प्रहरीले उपयोग गर्छ जस्तो देखिरहेको छ।
रवि लामिछाने पक्राउ पर्नु 5 दिन अगाडि जीबी राईलाई नेपाल ल्याइएको थियो। काभ्रेको धुलीखेलको एक रिसोर्टमा उनलाई राखिएको थियो। यो काम एमाले र काङ्ग्रेसका नेताको सक्रियतामा भएको थियो। प्रधानमन्त्री केपी ओलीको निर्देशनमा राईलाई संरक्षण गरी राखिएको छ।
जीबी राईलाई चाहिँ षड्यन्त्रपूर्वक कसैले कसैले भगाएको लुकाएको हो भन्ने कुरा त त्यो पुष्टि हुँदैछ। अहिले दुर्गा प्रसाईले भने जस्तो यता ल्याएर त्यो राखे, अब पुष्ट त छैन, उहाँको कुरा कति विश्वसनीय छ भन्ने कुरा त्यो परीक्षणकै कुरा हो। अब यस्तो हुन सक्दैन भन्ने पनि होइन। अब यो हो भने चाहिँ गम्भीर रूपमा यहाँ राज्य संयन्त्रका हरेक व्यक्ति चाहिँ जीबी राई बचाउन लागेका छन्। अन्तिम आवरमा मुद्दा दर्ता हुने बेला ल्याउन पनि सक्छन्। जीबी राई आएर बयान गर्दा रवि लामिछानेलाई अप्ठ्यारो स्थिति हुन पनि सक्छ।
जीबी राईको पासपोर्ट फुक्का गरेको एकजना अधिकारीको त साइन छ। जीबी राईलाई भगाउने को को थिए, तिनलाई तुरुन्तै प्रहरीले समातेर एक्सन लिनुपर्ने होइन सर भने?
यत्रो सहकारी घोटाला गरे जीबी राईलाई बाहिर जान अनुमति दिने नै त्यो एउटा कानुन विपरीत छ र अथवा त्यो एउटा षड्यन्त्रको गन्ध त्यहाँ आउँछ। यसको मेन पात्र त जीबी राई हुन्, जो अहिलेसम्म फरार छन्। उनी कसरी फरार गए भन्ने नि एउटा सरकारले अथवा एउटा गृहमन्त्री हुँदा जनताले पनि दोष लगाइराखेको अवस्था छ। त्यसकारण यसको चुरो कुरो त जीबी राई कहाँ छ? अब अहिले सङ्गठित अपराध जसरी रवि लामिछाने, छविलाल जोशीमाथि लगाइरहेको छ, त्यसको पनि मुख्य पात्र त जीबी राई हुन्। जीबी राईलाई ल्याएर प्रहरीले बयान गर्ने भने त धेरै कुरा त्यो दृश्यमा आउँछ।
अनि यो सम्पत्ति शुद्धिकरण चाहिँ अरू विरुद्ध चाहिँ इन्भेस्टिगेसन गर्नु नपाउने प्रहरीले भने
गर्ने हो भने त हेर्नुहोस्, यहाँ धेरै मान्छे चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ फस्ने त हामी अहिले देख्छौँ। घडीका, पलङका, होइन, उनीहरूका जीवनशैलीका, घरका, बङ्गलाका कुरा गर्ने भने अहिले जम्मै सम्पत्ति शुद्धिकरणमा पर्छन्। सम्पत्ति शुद्धिकरण आयोग नै प्रधानमन्त्री कार्यालयको मातहत छ। अब अहिलेका प्रधानमन्त्रीले आफूलाई अथवा नेपाली काङ्ग्रेसलाई कारबाही गर्ने हिसाबले सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्न दिन्छन् त?
सिङ्गो प्रतिवेदनको एउटै उद्देश्य भनेको चाहिँ रविमाथि कारवाही सिफारिस मात्रै हो त सर?
प्रतिवेदनमा नि रवि लामिछाने बाहेक त्यहाँ हेर्नुहोस् अरू सहकारीका नि ठगी र अपचलनका कुरा आएका छन्, सहकारी सुधारका कुराहरू आएका छन्। त्यतातर्फ एउटा राज्य संयन्त्र गएको छैन र त्यतातर्फ बहस केन्द्रित छैन। खालि रवि लामिछानेलाई पक्रेपछि समग्र एउटा सहकारी ठगी रवि लामिछानेले गरे र त्यो प्रतिवेदन नै रवि लामिछानेको लागि कार्यान्वयन हुँदैछ जस्तो एउटा परिस्थिति परिदृश्य देखिया छ।
एमाले, माओवादी र काङ्ग्रेसका कार्यकर्ता निकटका नेताहरू कसैलाई पनि नछुने, खालि रासोपालाई मात्रै सिद्ध्याउने डिजाइन रहेछ यो कुरा भन्ने बुझियो होइन त?
सबैलाई अनुसन्धान हुनुपर्छ, त्यो प्रतिवेदनले औँलाएको। तर अहिले भइरहेको के छ भने समग्र रविमाथि मात्रै केन्द्रित भएर जसरी घुमेको छ, यसले गर्दा चाहिँ सहकारीका ती बचतकर्ताले पैसा फिर्ता पाउने अवस्था र सहकारीका समस्या समाधान हुने अवस्था छैन। एउटा व्यक्तिमाथि मात्रै केन्द्रित भएर अनुसन्धान गर्नु र अरू अनुसन्धान नहुनु भनेको चाहिँ एकदम यो दुःखद पक्ष छ र यो सरकारको नालायक भन्नु। सबै सहकारी ठगीका घटना उप छानबिन भएर अनुसन्धान हुनुपर्छ।
अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
रवि लामिछानेलाई त थप 10 दिन म्याद थप भएन,
हो,
छिटै नछुट्ने सङ्केत देखायो होइन त?
अब यसमा यस्तो हेर्नुहोस्, अब प्रहरीले अनुसन्धानको लागि चाहिँ जुन कानुन बमोजिम ट्याम पाएको छ त्यसको अन्तिम अन्तिम आवरमा मुद्दा ल्याउने प्रचलन पनि छ। अर्को कुरो अब रवि लामिछानेलाई अब अहिलेका गृहमन्त्री प्रधानमन्त्रीदेखि सबैले त्यो मुद्दा चाँडो लिएर भनेर प्रहरीलाई भन्ने अवस्था पनि देखिँदैन, अथवा प्रहरी आफै पनि अब त्यति अब त्यो अनुसन्धानमा कहाँसम्म गएको छ अब हामीले सबै थाहा पाउँदैनौँ। अब सहकारी ठगी सम्बन्धमा समितिको प्रतिवेदनले त्यो अनुसन्धानबाट केही छैन भन्ने देखिया छ। तथापि अब सङ्गठित अपराध भनेर जुन गोर्खा मिडियामा गएको पैसा चाहिँ त्यसको स्रोत खोज्ने भनेर जसरी लागेका छन् र त्यो सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान भनेर म्याद थपिराखेका छ नि, त्यसले गर्दा अब सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 64 को चाहिँ दफा 17 ले त्यसलाई 3 पटक 30 दिन गरेर 90 दिनको हदम्याद दिएको छ होइन, 90 दिनको छ।
90 दिनको।
अब त्योभित्र पनि उसले अनुसन्धान गर्ने कानुनी बाटो छ। अब प्रहरीले जति सक्दो चाँडो अनुसन्धान गरेर ल्याउनुपर्छ भन्ने हामी पनि भन्छौँ। तथापि अब प्रहरीले चाहिँ अहिले पनि अब फेरि अर्को पनि म्याद थप्न लान्छ कि जस्तो त्यो प्रारम्भिक सङ्केतहरू चाहिँ म देख्दैछु।
ए भनेपछि तत्कालै त्यहाँबाट छुट्ने र फेरि बुटोल लैजाने अहिले कुरा छैन।
होइन, अब हेर्नुहोस्, यहाँको पहिला एउटा कुरा के भने अनुसन्धान सकेर सरकारी वकिल कहाँ प्रहरीले प्रतिवेदन लगेर सरकारी वकिलले अभियोजन तयार गर्नु पर्यो, त्यो तयार हुन लागेको अवस्था बुझिँदैन अहिलेसम्म होइन। अनि जब अदालत लगेर अदालतले चाहिँ अब थुन्चेक बहसमा साधारण तारिकमा छोड्ने, धरौटीमा छोड्ने अथवा चाहिँ थुनामा राखेर मुद्दा चलाउने, त्यो नबनेसम्म यो मुद्दा चाहिँ निरूपण हुँदैन, टुङ्गिँदैन। अब हेर्नुहोस्, यहाँ छोड्ने हो भने त रवि लामिछानेलाई अहिलेको अनुसन्धान अधिकृतले छोड्न सक्छन्, कसले छोड्छ र? छोड्ने भने अहिलेको अनुसन्धान अधिकृतले तारिकमा राखेर चाहिँ अनुसन्धान गर्न सक्ने बाटो त कानुनले दिएको छ। अहिलेको अनुसन्धान अधिकृतले छोड्न सक्नुहुन्छ। अब त्यो छोड्न सक्नुहुन्छ भन्दैमा त्यो अनुसन्धान अधिकृत र प्रहरीको के अनुसन्धान भइरहेको छ, उनीहरूले के रूपमा त्यसका प्रमाण सङ्कलन गरेका छन् होइन, अब यो मुद्दालाई कसरी अगाडि बढाउन खोजेका छन्, उनीहरूको त्यो योजना त अब हामीलाई थाहा छैन नि त अहिले। त्यसकारण अब हामीले चाहिँ कानुन अनुसार ठगीमा थियो भने हेर्नुहोस् 25 दिनभित्र लानु पर्थ्यो, त्यो भने हिजो आजै त्यो पुरा हुन्थ्यो होइन। अब सङ्गठित अपराध सम्बन्धी ऐन 2070 को दफा 14 ले चाहिँ त्यहाँ 60 दिनको हदम्याद दिएको छ। त्यो भने पनि छवि, जीवी र रविको गणना गर्ने हो भने 1.5 महिना जति लगभग भइसक्यो होला। अब त्यो 10-15 दिनमा त्यो 60 दिनै पुरा हुन्छ। अब त्योभित्र पनि लान सक्ने भयो प्रहरीले
एकछिन एकछिन सर, छवि, जीवी र रविको भन्नुभयो, तर जीवीमा त त्यो मुद्दा पहिला नै विचाराधीन थियो होइन र जीवी प्रकरणमा त?
होइन, त्यो मुद्दा
जस्तो त्यो मुद्दा त पहिला कास्की जिल्ला अदालतमा विचाराधीनै थियो नि त होइन? जस्तो त्यो जुन सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दा छ, पछि पो छवि र रवि पक्राउ पर्नुभयो होइन?
पूरक निवेदन परेर
छवि पक्राउ परे पछाडि रवि पक्राउ पर्नुभयो। पूरक निवेदनको हकमा पनि फेरि त्यही टाइम स्ट्याम्प लागू हुन्छ?
त्यही लागु हुन्छ हदम्याद त्यही,
मतलब उनीहरूसँग फेरि 60 दिन अथवा तपाईँले जस्तो ठगीमा 25 दिन, अर्कोमा 60 दिन त्यो लागू हुन्छ?
हदम्याद त्यही लागु हुन्छ। र अब जीवी राईको हकमा त फरार अभियुक्त भनेर त्यो उनलाई पक्रिया हुँदैन, मुद्दै चल्या हुँदैन, त्यो फरार अभियुक्तको रूपमा रहिराखेको हुन्छ। जीवी होइन आउँदैन, त्यो फरार अभियुक्त भनेर गएको होइन, फरार भनेर गएको हुन्छ, मुद्दा गएको हुन्छ, तर अब तिनमाथि केही नै अनुसन्धान बयान केही पनि भएको हुँदैन।
मुद्दा चलाए हुँदैन? मिसेलमा मुद्दै हुँदैन? ए फरार विरुद्ध चाहिँ मुद्दै चलाए हुँदैन? ए फेरि उनी पक्राउ पऱ्यो भने उनलाई 60 दिन राख्न पायो,
उनलाई पक्राउ गरेर अनि त्यो सबै अनुसन्धान अथवा उनीलाई अनुसन्धान भन्दा पनि बयान गराएर अदालत ल्याउँछ।
बयान गराएर भन्दा नि 60 दिन। जस्तो तपाईँले अघि भन्नुभयो नि, प्रहरीलाई पनि अब रिस साध्न पऱ्यो भने मुद्दाको जति छ हदम्याद त्यो टाइम स्ट्याम्प चाहिँ पुरा उसले लिएर, जस्तो 25 दिन छ भने 25 दिनको अन्तिम दिनमा मात्रै उसले मुद्दा लिएर जान्छ नि, त्यो चाहिँ दुःख दिने नियत भयो भने, नत्र अब त्यो अनुसन्धान गर्नु त धेरै टाइम लाग्ने होइन प्रहरीलाई होइन।
23-24 दिनमा
अब अहिले फेरि सहकारीको केसमा कुरा गर्ने हो भने त छानबिन समितिले त्यत्रो अनुसन्धान 3 महिना लगाएर गरिसक्यो होइन।
गरिसकेको छ।
भनेपछि यो चाहिँ एक हिसाबले सरसर्ती हेर्दाखेरि 5 जिल्ला, 5 मुद्दा, 5 सहकारी, 5 महिना होइन त?
अहिले त्यही देखिन्छ, किनभने यो मुद्दा जसरी उठान भएको छ नि, सुन्नुहोस्, पहिला रवि लामिछानेलाई गृहमन्त्री दिन परेको थियो, अवस्था थियो र गृह दिएर साथमा चाहिएको थियो। त्यो बेला हेर्नुहोस्, अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि सहकारी ठगीमा रवि लामिछानेको छानबिन समिति किन बनाउनु पर्थ्यो भनेकै हो। तत्कालीन प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालले मैले सबै रिपोर्ट बुझ्दा दोष छैनन् भनेकै हो। अहिलेका प्रहरी प्रमुखले त्यो राज्य व्यवस्था समितिमा आएर केही पनि प्रमाण भेटिएन भनेकै हो। त्यो उपर चाहिँ जब अहिले चाहिँ संसदीय समितिले प्रतिवेदन दिएर त्यसको पैसा गोर्खा मिडियामा गएको छानबिन गर भन्यो, अब त्यो छानबिन गर्नलाई चाहिँ जसरी एउटा त्यो समिति बन्नेदेखि नै रस्साकसी बनेर छानबिन हुँदैछ, यसले गर्दा अब केही सरकार चाहिँ यो प्रति अब निर्मम रूपमा अगाडि बढ्न लागेको देखिन्छ। त्यसले गर्दा अब कानुनले पाउने हदम्याद चाहिँ प्रहरीले उपयोग गर्छ जस्तो देखिरहेको छ।
अब पोखरामा परेको जाहेरी त थाहा होला तपाईँलाई होइन? पोखरामा परेको जाहेरी सहकारी ठगी प्रकरणमा हो। अब सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई चाहिँ कताबाट समातियो सर? यो कुरै बुझिएन कि उनलाई सङ्गठित अपराध भनेर पनि त्यहाँ हालेको छ र जाहेरीमा के छ सर?
अब यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ म्याद थप्दा चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन हुँदैछ भनेर प्रहरी गइरहेको अवस्था छ।
बुझ्नु भएको छ?
त्यस कारण त्यो
त्यो अन्य अभियोजन प्रहरीले गर्न पायो?
होइन, अनुसन्धान त गर्न पायो नि त्यो विषयमा नि अनुसन्धान
अभियोजन पनि गर्न पाउँछ उसले त्यसमा? त्यो विषयमा जस्तो जाहेरी नपरिकन गर्न पाउँछ कि पाउँदैन, प्रश्न त्यो हो।
होइन। अब त्यो अभियोजन गर्नु त हेर्नुहोस् अब प्रमाण ए होइन, त्यो सम्पत्ति शुद्धिकरणमा सङ्गठित अपराधमा प्रहरीले गर्न पाउँछ। एउटा अपराधसँग जोडिएर आउने हो नि त, होइन, एउटा अपराधसँग जोडिएर आउने हो।
ए आफै अटोमेटिकली आफै गर्नु पाउँछ?
सङ्गठित अपराध आफैमा त्यो छुट्टै अपराध होइन, त्यो एउटा अपराधसँग जोडिएर आयो र त्यसलाई अहिले भएको जुन सहकारी ठगीमा सङ्गठित रूपमा भएको छ भने त्यो सङ्गठित अपराध निवारण ऐन 70 को प्रावधानले 50% थप कैद सजाय गर्न सक्ने भयो होइन। र त्यसमा 3 वा 3 भन्दा बढी व्यक्ति र 3 लेयरको अपराध भएकोलाई चाहिँ सङ्गठित अपराधको रूपमा परिभाषित गरेको छ र यो गम्भीर खालका अपराधलाई सङ्गठित अपराधमा पार्नुपर्ने हो। यहाँ चाहिँ के छ भने 3 जनाभन्दा बढी व्यक्ति भएर अपराध गऱ्यो भने सङ्गठित अपराधभित्रको परिभाषामा ल्याएर जसरी मुद्दा दर्ता गर्ने प्रचलन गरेको छ। योभन्दा अगाडि यो बालुवाटार प्रकरणमा नि सङ्गठित अपराध कृत्य ठगी लग्या हो, त्यहाँ सङ्गठित अपराध आकर्षित भएन, त्यो ठगीमा मात्रै भएर मान्छेलाई धरौटीमा छोडिदियो नि। अब यो नि सङ्गठित अपराधको चाहिँ अदालतले व्याख्या गर्नुपर्ने अवस्था छ, किनभने यिनीहरू अपराध गर्नको लागि सङ्गठित भएर यो क्रिया गरे हुन् कि अब त्यो गोर्खा मिडिया प्राली कम्पनीमा 3 जना साझेदार भएको भएर मात्रै सङ्गठित रूपमा मुद्दा लागेको हो भन्ने कुरा चाहिँ यो अदालतले व्याख्या गर्नुपर्ने कुरा छ। त्यहाँ अब अहिलेसम्मका प्रमाण र सङ्कलित प्रमाणबाटै त्यो पुष्टि होला, अब त्यो अदालतले व्याख्या गर्छ।
तर सरस्वती हेर्दा त अपराध गर्नको लागि सङ्गठन खोलिएको त होइन, सङ्गठन खोलेर अपराध भयो भन्न बरु सकिएला होइन?
त्यो त कम्पनी ऐन 63 अन्तर्गत उनीहरूले एउटा कम्पनी खोले होइन, त्यहाँ चाहिँ अब अहिले ठगी भएको भने सहकारीमा प्रत्यक्ष रवि लामिछाने संलग्न छैनन् भन्ने रिपोर्टै आइरहेको छ संसदीय समितिको। त्यहाँ जीवी राईले पैसा लिएर त्यहाँ लगे गोर्खा मिडियामा, त्यो पैसा चलाए बापत चाहिँ अब सङ्गठित अपराध हुने हो होइन भन्ने व्याख्याको कुरा चाहिँ त्यो छ। किनभने सहकारी ऐन 74, कम्पनी ऐन 63 दुईवटा पृथक पृथक अस्तित्व भएका त्यो कानुनी प्रबन्ध भएका कसुर हुन् होइन। अब एउटा कसुरमा चाहिँ निर्दोष छ भने व्यक्ति अर्कोमा फेरि सङ्गठित रूपमा त्यो संलग्न छ छैन भन्ने कुरा चाहिँ अब अभियोजन तयार गर्दा कसरी सरकारी वकिलले त्यसलाई चाहिँ कानुन लाउँछन्, त्यसमा सायद कम्पनी ऐनकै कानुन आकर्षित भएर जाने अवस्था नै होला, अथवा सहकारी ठगीमा केही प्रमाण भेटेर सहकारी ठगी आकर्षित होला के होला, त्यो अब अभियोजन लाग्दै धेरै कुरा चाहिँ बाहिर निक्लिन्छ। अहिले त यो अनुसन्धानको क्रममा भएर हामी यसलाई सहकारी ठगीमा अनुसन्धान गरेर भोलि चाहिँ सहकारी ठगीमा मुद्दा नचली कम्पनी ऐन अनुसार पनि मुद्दा चल्ने अवस्था हुनसक्छ।
अब यो प्रतिवेदन जुन आयो नि छानबिन समितिको, त्यो सिङ्गो प्रतिवेदनको एउटै उद्देश्य भनेको चाहिँ रविमाथि कारवाही सिफारिस मात्रै हो त सर?
अब हेर्नुहोस् त्यो प्रतिवेदन
मतलब त्यो बाहेक त अरू कोही त्यही छवि एकजना पक्राउ भए, रवि अर्को पक्राउ भए होइन, ती बाहेक अरू कोही पक्राउ भएको त देखिएन, देखियो र?
होइन, त्यो प्रतिवेदन चाहिँ जसरी एउटा संसदीय समिति बनाउँदादेखिको रस्साकसी थियो त्यही बेलादेखि काङ्ग्रेस रवि लामिछानेको मामिलामा अनुसन्धान गरेर अगाडि बढ्न चाहन्थ्यो होइन। अब रासोपा लगायत तत्कालीन बेलामा एमाले र माओवादी सम्पूर्ण सहकारीको अनुसन्धान गरौँ भन्थ्यो र एउटा सर्वसम्मत रूपमा सबै सहकारीको अनुसन्धान गर्ने गरी समिति बन्यो र प्रतिवेदनमा नि रवि लामिछाने बाहेक त्यहाँ हेर्नुहोस् अरू सहकारीका नि ठगी र अपचलनका कुरा आएका छन्, सहकारी सुधारका कुराहरू आएका छन्, त्यतातर्फ एउटा राज्य संयन्त्र गएको छैन र त्यतातर्फ बहस केन्द्रित छैन। खालि रवि लामिछानेलाई पक्रेपछि समग्र एउटा सहकारी ठगी रवि लामिछानेले गरे र त्यो प्रतिवेदन नै रवि लामिछानेको लागि कार्यान्वयन हुँदैछ जस्तो एउटा परिस्थिति परिदृश्य देखिया छ। यो चाहिँ एउटा सहकारी ठगी निरूपण गर्नको लागि पनि यो ठिक छैन होइन। यसले किनभने सहकारीका समग्र ठगीहरू निर्मम रूपले त्यो निर्मूल हुँदैन। अब रवि लामिछानेको एउटा ठगीको कारणले मात्रै सम्पूर्ण त्यो बचतकर्ताले पैसा फिर्ता पाउने अवस्था पनि छैन। त्यसकारण हामीले रवि लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन होइन।
यस्ता सबै उपर चाहिँ अनुसन्धान हुनुपर्छ। त्यहाँ बन्ने ऋण असुली न्यायाधिकरण छ भने बन्नु पर्यो, कर्जा सूचना केन्द्र स्थापना गर्ने कुरा छ भने त्यो बन्नु पर्यो र बचतकर्ताको न्यूनतम बचत कसरी फिर्ता दिने अथवा अब रहेका सहकारीलाई राज्यले कसरी नियमन सुपर्यवेक्षण गर्ने अथवा राज्यले चाहिँ तीन खम्बे अर्थनीति अन्तर्गत राखेर सहकारीलाई जुन स्वायत्त छोडिदिया छ त्यसको विकृत अथवा त्यसको दुष्परिणाममा चाहिँ अब सञ्चालकहरूलाई कसरी सहभागी बनाउने होइन, त्यसका सहभागी सदस्यहरूको चाहिँ हित प्रबन्धन कसरी गर्ने भन्नेतर्फ चाहिँ यो सहकारीको प्रतिवेदनको आधारमा सरकार पनि त्यता गएको छैन र त्यतातर्फ नजानु चाहिँ एउटा दुःखद अवस्था चाहिँ बनिराखेको देखिन्छ।
अब यो सहकारी प्रकरणमा अर्को तपाईँको फेमस पात्र भनेको जीबी राई होइन।
हजुर,
अब जीबी राईको सन्दर्भमा केही स्पेकुलेसनहरू अहिले आए होइन, विशेष गरी अमेरिका बसेर भिडियो बनाउनु हुने टङ्क दाहालजीले एउटा स्ट्याटस लेखे पछाडि त्यसले सनसनी फैलायो। उहाँलाई त पहिला नै भदौमा नेपाल ल्याइएको, त्यस पछाडि चाहिँ एमाले काङ्ग्रेस रासोपाकै मान्छेहरू मिलेर भगाएछन्, त्यो देखेर मलाई नेपालका नेता पार्टीहरूप्रति घृणा लाग्यो भनेर उहाँले स्ट्याटस लेख्नुभयो। त्यो एउटा सेन्सेसन भयो। त्यस पछाडि हिजो मात्रै तपाईँको दुर्गा प्रसाद दाईले एउटा स्ट्याटस लेख्नु भएको छ होइन। अब उहाँले लेख्नुभएको स्ट्याटस हेर्नुभयो सर? अहिले
तपाईँ त्यो उहाँले बोले चाहिँ मैले सुनेको थिएँ धुलीखेलमा
उहाँले के लेख्नु भएको छ भने, रवि लामिछाने जेल जाने पक्का, मलाई विशेष सूत्रबाट जानकारी, विशेष खुलासा। रवि लामिछाने पक्राउ पर्नु 5 दिन अगाडि जीबी राईलाई नेपाल ल्याइएको थियो। काभ्रेको धुलीखेलको एक रिसोर्टमा उनलाई राखिएको थियो। यो काम एमाले र काङ्ग्रेसका नेताको सक्रियतामा भएको थियो। त्यही उनीसँग एमाले र काङ्ग्रेसका केही नेताको वार्तापछि यो कुरा युरोपियन युनियनले थाहा पाए रवि छुटाउन सक्छ भन्दै प्रधानमन्त्री केपी ओलीको निर्देशनमा राईलाई संरक्षण गरी राखिएको छ। रविलाई जेल हाल्ने पक्का भएपछि मात्र जीबीलाई प्रहरी अथवा अदालतमा आत्मसमर्पण गर्न लगाएर प्रधानमन्त्री ओली नेतृत्वको सरकारले लोकप्रियता बटुल्न खोजेको प्रहरी उच्च स्रोतको दाबी छ भनेर उहाँले लेख्नु भएको छ होइन। मेरो प्रश्न चाहिँ जीबी राईलाई यति धेरै सेन्सेसनल फिगर बनाउनु भन्दा नि त्यो जीबी राईको पासपोर्ट फुक्का गरेको एकजना अधिकारीको त साइन छ कि घिमिरे थरका सहकारी विभागबाट कसैको दबाब प्रभावमा नै उनले त्यो साइन गरे होलान्।
नवराज घिमिरे।
त्यो दबाब दिन लगाउने को थिए, जीबी राईलाई भगाउने को को थिए, तिनलाई तुरुन्तै प्रहरीले समातेर एक्सन लिनुपर्ने होइन सर भने?
तपाईँले भने जस्तो हेर्नुहोस्, एउटा त यत्रो सहकारी घोटाला गरे जीबी राईलाई त्यो बाहिर जान अनुमति दिने नै त्यो एउटा कानुन विपरीत छ र अथवा त्यो एउटा षड्यन्त्रको गन्ध त्यहाँ आउँछ। अर्को हेर्नुहोस्, जीबी राईलाई चाहिँ यस्तो अदृश्य पात्र बनाइएको छ, यत्र सहकारी ठगेको छ, यत्र सहकारीको प्रकरण गरेको छ, अनि त्यही ग्यालेक्सी टेलिभिजन खोल्दा यहाँका प्रधानमन्त्रीहरू गएर उद्घाटन गरेका छ होइन। अब त्यस्तो पात्रलाई चाहिँ एउटा अहिलेसम्म पक्रिन नसक्ने होइन। र तपाईँले अब अहिले दुर्गा प्रसाईले भने जस्तो यता ल्याएर त्यो राखे, अब म यो पुष्ट त छैन, उहाँको कुरा कति विश्वसनीय छ भन्ने कुरा त्यो परीक्षणकै कुरा हो। अब यस्तो हुन सक्दैन भन्ने पनि होइन। अब यो हो भने चाहिँ गम्भीर रूपमा यहाँ राज्य संयन्त्रका हरेक व्यक्ति चाहिँ जीबी राई बचाउन लागेका छन्। त्यो भने अर्थ के छ भने यिनीहरू आफै सहकारी ठगी प्रकरणमा मुछिन्छौँ भन्ने डराइरहेका छन् भन्ने बुझ्न सकिन्छ।
होइन, ल स्पेकुलेसनमा त हामीले विश्वास गरेनौँ। अब दुर्गा दाईले के लेख्नुभयो अथवा टङ्कजीले के लेख्नुभयो त्यो विषयमा हामी विश्वास नगरौँ। तर बाहिर आएको जुन सहकारी विभागको पत्र छ राहदानी फुक्का गरिदिने सन्दर्भमा, त्यसमा त साइनै छ, हस्ताक्षर छ। ती नवराज घिमिरे भन्ने मान्छेलाई समातेर कसले दिएको थियो?
त्यो एथेन्टिक हो।
किनभने गृहमन्त्री त्यति बेला नारायण काजी श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने मलाई त थाहा छैन, मेरो जानकारी बिना यो भएको हो भन्नुभएको छ। उनलाई कराप्प समातेर इन्भेस्टिगेसन गर्ने हो भने त यो सबै कुरा खुल्दैन सर।
त्यो अब
राज्यले इन्भेस्टिगेसन गर्न नचाहेको जीबीलाई कसले भगायो भन्ने कुरा थाहा भयो नि त।
हो, त्यो विषयमा त अनुसन्धान हेर्नुहोस्, अहिलेको यो सहकारी ठगी सम्बन्धमा नि प्रहरीले नि सक्छ।
भने त्यति गाह्रो छ र मतलब, किनभने जस्तो जीबीलाई भगाउने कसुरमा सङ्गठित अपराध जहाँ लगाइरहेछ नि त्यही सङ्गठित अपराध अन्तर्गत तिनलाई पनि त समात्न सकिन्थ्यो नि त।
भएन भने नि तपाईँको बोलाएर बयान अनुसन्धान गर्न सकिहालिन्छ नि।
किन नगरे त सर? मैले यो बुझिनँ क्या, के यसमा केही प्रावधान छैन कि कानुनै छैन कि?
होइन, त्यो सकिन्छ, किनभने जस्तो मुद्दा लागिरहेछ, अब मुद्दा लागिरहेको छ।
भनेपछि राज्यको मोटिभ नभएको हो नि त होइन?
अर्को कुरा त्यो संसदीय छानबिन समितिले पनि त्यो बोलाएर बयान गर्न सक्थ्यो होइन, त्यो त्यहाँबाट पनि त्यो अनुसन्धान हुन सक्थ्यो, त्यसलाई त त्यो ठुलो अधिकार थियो। अब अहिलेको प्रहरीले पनि यो सहकारी ठगीको जुन गुत्थी सुल्झाउनको लागि त्यो सहकारी विभागसम्म पुग्न सक्ने अधिकार प्रहरीलाई छँदैछ, अनुसन्धान गर्न सक्छ। अब त्यो नगर्नुमा चाहिँ अब राज्यको हस्तक्षेप छ अथवा प्रहरी प्रशासनले के हेरिराखेको छ अथवा के देखाएको छैन त्यो मैले बुझ्दिनँ। कानुन त गर्न नमिल्ने छैन, त्यहाँसम्म नि अनुसन्धान जान सक्छ र जान पर्ने अवस्था पनि तपाईँले भनेर देखिएको छ। किनभने यसको मेन पात्र त जीवी राई हुन्, जो अहिलेसम्म फरार छन्। उनी कसरी फरार गए भन्ने नि एउटा सरकारले अथवा एउटा गृहमन्त्री हुँदा जनताले पनि दोष लगाइराखेको अवस्था छ। त्यसकारण यसको चुरो कुरो त जीवी राई कहाँ छ। अब अहिले सङ्गठित अपराध जसरी रवि लामिछाने, छविलाल जोशीमाथि लगाइरहेको छ, त्यसको पनि मुख्य पात्र त जीवी राई हुन्। जीवी राईलाई ल्याएर प्रहरीले बयान गर्ने भने त धेरै कुरा त्यो दृश्यमा आउँछ, ती कुरा हामी विश्वास गर्न पनि सक्छौँ होइन। त्यसकारण अब जीवी राईलाई चाहिँ अहिलेसम्म नल्याउनु अथवा यसको अनुसन्धान नहुनु भने चाहिँ त्यो एउटा यो मुद्दा पनि कमजोर हुने अथवा यो मुद्दाबाट कुनै अपराधी दृश्य रूपमा चाहिँ कसैलाई फसाउने कसैलाई उम्काउने खालको चाहिँ षड्यन्त्र हो कि भन्ने पनि देखिन्छ। किनभने तिनीहरूलाई अनुसन्धान हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो कानुन त पनि देखिन्छ।
हुन त अब निर्वाचित सांसदै झुकिए होइन, नेपाली जनतालाई झुक्याउन कति सजिलो रहेछ। त्यो नेकपा एमाले निकटका मानिएका देवेन्द्र बाबु नेपाली उनी संलग्न भएको इमेज सहकारीमा चाहिँ त्यहाँ सेयर सदस्य उल्लेख छैन, ऋणीहरूको नाम उल्लेख छैन त्यो प्रतिवेदनमा। तपाईँको धनराज गुरुङ संलग्न भएको भनिएको मितेरी सहकारीमा कसले ऋण लगे भन्ने कुराको उल्लेख छैन, सेयर सदस्यहरूको उल्लेख छैन होइन। त्यहाँ चाहिँ के के घोटाला भयो भन्ने कुराहरू उल्लेख छैन, कुन कुन प्राइभेट कम्पनीजहरूलाई चाहिँ त्यहाँबाट चाहिँ गयो पैसा भन्ने कुराहरू उल्लेख छैन। केवल उल्लेख छ त त्यही रवि लामिछाने उल्लेख संलग्न भएको भनिएको र जीवी राई संलग्न भएको भनेको होइन। र समग्रमा हेर्दाखेरि चाहिँ अब अहिले दिपेश पुन पनि स्वर्णलक्ष्मी सहकारीबाट चाहिँ उनले 2 करोडभन्दा बेसी ऋण लिएर नतिरेको त्यही प्रतिवेदनमा उल्लेख छ।
छ।
तपाईँले हेर्नुभयो प्रतिवेदन, हेर्नु भएन होला होइन। एमाले, माओवादी र काङ्ग्रेसका कार्यकर्ता निकटका होइन नेताहरू कसैलाई पनि नछुने, खालि रासोपालाई मात्रै सिद्ध्याउने डिजाइन रहेछ यो कुरा भन्ने बुझ्यो होइन त।
होइन, यसले
किनभने अब दिपेश पुनले ऋण लिएकै छन् स्वर्णलक्ष्मी सहकारीमा, अस्ति कसलाई पक्राउ पूर्जी जारी भयो अरे, उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छैन हेर्नुहोस् है। अब इमेज सहकारीबाट एमाले नेता कसले लिए त ऋण, त्यो विषय थाहै छैन। तपाईँको मितेरी सहकारीबाट नेपाली काङ्ग्रेसका अरू अन्य कसले लिए त त्यो ऋण, त्यो थाहै छैन। अरू एक दुईवटा सहकारी छन् त्यहाँ, बहादुर लामाहरूको नाम छ, को बहादुर लामा हो थाहा छैन, एकजना त मुख्यमन्त्री पनि हुनुभयो क्यारे होइन। अब के हो कनेक्सन थाहा छैन, अब के हो कसो हो त्यो सबै कुराहरू त आउनु पऱ्यो नि सर।
होइन, तपाईँले भने जस्तो समग्र सहकारी ठगीमा संलग्न सबैलाई त्यो अनुसन्धान हुनुपर्छ। एउटा रवि लामिछानेमाथि मात्रै अनुसन्धान हुने, समग्र राज्य र ध्यान सबै मिडियादेखि सबै रवितिर मात्रै खनिने र अरू सहकारीका ठगीमा संलग्न दोषीहरूको चाहिँ अनुसन्धान नहुने पनि अनुसन्धान निष्पक्ष र प्रभावकारी पनि भयो भन्न हामी सक्दैनौँ। अर्को कुरो यसले गर्दा समग्र सहकारीका समस्या र सहकारीका समस्या समाधान गर्नतर्फ राज्य केन्द्रित छैन अथवा त्यतातर्फ गइराखेको छैन भन्ने गम्भीर परिदृश्य देखिन्छ। र यसले चाहिँ विभेद र एउटा व्यक्तिलाई मात्रै केन्द्रबिन्दुमा राखेर संसदीय समिति बन्नु र त्यसलाई मात्रै अनुसन्धान गर्नु चाहिँ एउटा राज्य संयन्त्र एउटा व्यक्तिमाथि जसरी नयाँ स्वतन्त्र पार्टी उदय भएदेखि नै ठुला दलहरूलाई मन परेको छैन। अहिले ठुला दलका दुईवटा ठुला दल मिलेर सरकार बनेर साना दललाई अथवा स्वतन्त्र पार्टीलाई सिद्धाउन लाग्यो भन्ने एउटा अनुभूति त देखिन्छ। तथापि उनीहरूले के पाए भने रवि लामिछानेको एउटा सहकारी सम्बन्धी लेनादेनाको केही कुरा त पाए, त्यसलाई चाहिँ अब यो छानबिन समितिले पनि सहकारीमा दोषी नभए पनि गोर्खा मिडियामा गएको पैसा चलाएको हिसाबमा अनुसन्धान गर भनिदियो। त्यसकारण यही विषयले प्रहरीले अहिले अनुसन्धान गरिरहेको
होइन त्यस्तो सुन्नुहोस् न, एकछिन मैले कुरा नबुझेँ क्या। त्यहाँ चाहिँ स्पष्ट किटेरै गोर्खा मिडिया प्रणालीमा होइन विभिन्न सहकारीबाट गएको पैसाको सन्दर्भ 65 करोडको सन्दर्भमा चाहिँ फलानु फलानुलाई इन्भेस्टिगेसन के अरे अनुसन्धान गर्नुपर्ने अथवा कारबाही सिफारिस गरेको भनेर लेखेको छ।
छ।
अनि अरू त्यत्रो ऋण लगेर नतिर्नेलाई चाहिँ किन कारबाही सिफारिस नगरे भने क्या मेरो प्रश्न यो हो।
म त्यही भनिरहेको छु, ती सबैलाई अनुसन्धान नगर्ने भने अनुसन्धान प्रभावकारी पनि निष्पक्ष रूपमा भएको देखिन्न। सबैलाई अनुसन्धान हुनुपर्छ, त्यो प्रतिवेदनले औँलाएको। तर अहिले भइरहेको के छ भने समग्र रविमाथि मात्रै केन्द्रित भएर जसरी घुमेको छ, यसले गर्दा चाहिँ सहकारीका ती बचतकर्ताले पैसा फिर्ता पाउने अवस्था र सहकारीका समस्या समाधान हुने अवस्था छैन। त्योतर्फ किन नभएको भन्दा चाहिँ अब यो राज्य संयन्त्रले चाहिँ सबैलाई निर्ममतापूर्वक अनुसन्धान गर्नुपर्छ र त्यतातर्फ जानुपर्छ हामी भनिरहेका छौँ, तर राज्य चाहिँ उदासीन भइरहेको देखिन्छ।
भनेपछि तीन दलको वीरता रहेछ यो देश, अरूले चाहिँ टाउको उठाउन नपाउने रहेछ भन्ने कुरा देखियो होइन।
होइन, अहिले यति मात्रै अनुसन्धान भयो अरूमा गएन भने त त्यो एउटा राजनीतिक प्रतिशोधको गन्ध पनि आउँछ।
अरूमा कसरी जाला त, खोइ त अहिलेसम्म त जाँदैन। टेलिभिजन पनि त गोर्खा मिडियामा मात्रै पैसा दिएको त होइन रहेछन् जीवीले, अन्य टेलिभिजन AP1 जस्तो टेलिभिजनमा पनि लगानी गरे भनेको छ। अझ AP1ले त सरासर झुट बोलेको छ, तर त्यो प्रतिवेदनले औँल्याएको छ, प्रतिवेदनमा स्पष्ट लेखेको छ AP1मा पनि लगानी गरेको जीबी राईले भनेर। त्यहाँ कहाँको पैसा ल्याए, त्यो इन्भेस्टिगेसनहरू गर्नु पर्दैन र भने?
अनि गर्नुपर्छ, तर विडम्बनापूर्वक के छ भन्दा एउटा व्यक्तिमाथि मात्रै केन्द्रित भएर अनुसन्धान गर्नु र अरू अनुसन्धान नहुनु भने चाहिँ एकदम यो दुःखद पक्ष छ र यो सरकारको नालायक भन्नु। सबै सहकारी ठगीका घटना उप छानबिन भएर अनुसन्धान हुनुपर्छ।
भनेपछि गगन थापाको राजनीति बचाउनको लागि बलिको बोको रवि लामिछानेलाई बनाइयो होइन त?
अब त्यसमा हेर्नु, संसदीय समिति बन्दादेखि नै यो रस्साकसी त स्पष्ट थियो नि, दुई धारमै थियो नि होइन। त्यो बेला काङ्ग्रेस एकतिर हुँदा एमाले माओवादीले रवि गृहमन्त्रीको रूपमा सत्ता जोगाउनुको लागि प्रतिरक्षा गरे पनि हाम्रा आँखा अगाडि ताजै छन्। अब सूर्य थापा जो समितिको प्रतिवेदन बनाउनु भयो, उहाँ आफैले चाहिँ त्यो रिपोर्टर्स क्लबमा काङ्ग्रेसले भन्दैन सहकारी ठगी हुन्छ रवि लामिछाने भने अब अहिले हामी भिडियो क्लिप प्रशस्त पाउँछौँ। त्यस कारण के भने राज्य चाहिँ एउटा घटना एउटा व्यक्ति विशेष होइन कि समग्र घटना र सहकारीका समस्या केन्द्रिततर्फ जानु पर्यो, त्यतातर्फ अनुसन्धान हुनु पर्यो हामी भनिरहेका छौँ। तथापि त्यो भइ नरहनु चाहिँ त्यो दुःखद र विडम्बनापूर्वक अवस्था हो अहिले।
ललिता निवासमा सङ्गठित अपराध आकर्षित भएन होइन? अब यो सहकारी ठगी प्रकरणमा पनि सङ्गठित अपराध आकर्षित त सायद कसैलाई भएको छैन होला है, नहुन पनि सक्छ।
भएन होइन, त्यो नहुन पनि सक्छ। त्यो अदालतले व्याख्या गर्ने कुरा हो।
अब सुन्नुहोस् न, इच्छाराज तामाङ होइन, नेकपा एमालेकै नेता, उहाँ अहिले हिरासतमा हुनुहुन्छ। सिबी लामा नेपाली काङ्ग्रेसका नेता, उहाँ हिरासतमा हुनुहुन्छ। अर्को उप्रेतीजी हुनुहुन्छ, उहाँ हिरासतमा हुनुहुन्छ।
केबी उप्रेती।
देवकुमार नेपाली अहिले हिरासतमा हुनुहुन्छ होइन। हाम्रो ओरिएन्टल सहकारीको सुधीर बस्नेतजी हिरासत भोगेर उहाँ बाहिर निस्किसक्नुभयो, यद्यपि उहाँको सम्पत्तिहरू रोक्का छ भन्ने कुरा सुनिएको छ। अब अहिले फुका गराउने प्रयासमा उहाँ दौडिरहनु भएको छ भन्ने कुरा पनि सुन्छु। यदि जीबी राई पनि हिरासत बस्ने हो भने त्यही 8 वर्षदेखि 10 वर्ष हो, 1 अर्बभन्दा माथि जतिसुकै ठगे पनि 8 देखि 10 वर्ष जेल यति रहेछ होइन।
8 देखि 10।
उनी यसरी भागी भागी हिँड्नुपर्ने कारण के छ होइन?
अब
उनले उनको सबै सम्पत्ति जति छ त्यति रोका हुने हो होइन, त्यही हिरासत बस्ने हो, न सहकारी पीडितले पैसा पाउने हो। अब यहाँ त के देखियो भने भदौमा उनलाई नेपाल ल्याइएको, उनी पक्राउ परेको समाचार त्यति बेला कान्तिपुरले पनि प्रकाशित गरेको थियो, सिङ्गापुरमा पक्राउ परेको भनेर। त्यस पछाडि देश संसारले लेखेको छ, देश संसारका सम्पादक युवराज घिमिरेलाई सहकारी छानबिन समितिले बोलाएर बयान पनि लियो, उहाँले आफ्नो स्रोतमा विश्वस्त रहेको भन्नुभयो।
समितिले
समातेको मान्छेलाई कसले भगायो, एउटा प्रश्न त्यो भयो सर। अर्को कुरा चाहिँ अब यो सबै आइसके पछाडि गन्जगोलमा त के जीबी राई जिउँदैछन् त भन्ने प्रश्न पो उब्जिन थाल्यो सर।
अब हेर्नुहोस्, राज्यका कुनै
नत्र उनले आत्मसमर्पण गरेर 8 वर्ष जेल बसे पछाडि त सक्यो त।
अब यस्तो छ, तपाईँले भने जस्तो जीबी राई अहिलेसम्म अदृश्य छन् होइन, तर राज्यका निकायहरूले अथेन्टिक रूपमा उनी माथिको कुनै अब प्रमाणित नभएसम्म उनी जिउँदैछन् भन्नु पर्यो, खोजी गरिराखेका छ होइन। अहिले यहाँले भने त नेपालभित्र कतै लुकेर बस्या अन्तिम आवरमा मुद्दा दर्ता हुने बेला ल्याउन पनि सक्छन्, किनभने अब जीबी राई आएर झन् बयान गर्दा रवि लामिछानेलाई अप्ठ्यारो स्थिति हुन पनि सक्छ होइन।
होइन, लास पनि छैन, सास पनि छैन। गराए राज्यले चाह्यो भने गराए भयो नि त। अहिले त रविलाई राज्यले त
त्यो गराउन सक्छ। अन्तिमसम्ममा प्रहरीले त्यो ल्याएर
होइन, गगन थापाहरूले त रविलाई सिध्याउन खोज्यो भने त रवि दोषी हुन् भनेर त प्रमाण बोकेर हिँडे होइन, खालि कागज प्रमाण प्रमाण भन्दै बोक्या हो। अब अहिले जीबीलाई च्याप्प समातेर ल्याउन नसक्ने कुनै त्यस्तो छ र तागत नै, मतलब जीबीलाई रोक्ने तागत त अहिले छैन नि अरू।
होइन छैन। जीबी राईलाई त हेर्नुहोस्, योभन्दा अगाडिका सरकारले पनि ल्याउन सक्थ्यो, तर पर्याप्त पहल नगरे चाहिँ अवस्था छ। किनभने त्यो दुई देशबिच चाहिँ सुपुर्दगी सन्धि छैन भने पनि दुई देशका सरकार अथवा चाहिँ सरकारी लेभलमा कुरा गरेर पनि ल्याउन सकिन्थ्यो। त्यहाँ अब रवि लामिछानेले हामीले कुरा गरे पनि भने
होइन, त्यो नै परेन क्या सर। भैरवामा एकजना नेपालगञ्जमा या भैरवामा एकजना चेली, लखनऊको चेली रहेछन्, त्यहाँको स्थानीय एकजना त्यो सुन व्यवसायीसँग बिहा गरेछन् होइन।
हजुर
उनको हत्या बाबु र छोरी मिलेर उनको हत्या गरेर फरार भएछन्, लखनऊमै गएछन्। नेपाल प्रहरीले तपाईँको वर्षौँ लगाएर त्यहाँ चाहिँ तपाईँको ठेलागाडामा के के बेच्ने समेत काम गरेर वर्षौँ लगाएर इन्भेस्टिगेसन गरेर बाउ छोरीलाई नै समातेर नेपाल लिएर आयो, मुद्दा अभियोजन पनि गर्यो, तर अदालतले छोडिदियो।
समाज
तर नेपाल प्रहरी त्यति काबिल छ नि त, भनेपछि त्यहाँ तपाईँको कूटनीतिक च्यानलबाट मात्रै होइन, अरू च्यानलबाट पनि नेपाल प्रहरीले समातेर ल्याउन सक्छ कि, त्यति काबिल छ, सक्छ होइन।
छ प्रहरीको आफ्नै च्यानलबाट पनि सक्छ।
तर स्पष्ट के भने राज्यको मोटिभ नभएको हो भन्ने कुरा बुझिँदैन त। अझ मलाई त शङ्का के लाग्न थाल्यो भने यत्रो स्रोत साधन हुँदा हुँदै पनि नल्याउनु भने चाहिँ जीबी राई जिउँदै छन् त भन्ने प्रश्न एकदम त्यो मजाले उब्जिन थाल्यो कि।
तर जीबी राईलाई चाहिँ षड्यन्त्रपूर्वक कसैले कसैले भगाएको लुकाएको हो भन्ने कुरा त त्यो पुष्टि हुँदैछ। अब अन्तिम आवरमा ल्याउन पनि सक्छन् यिनीहरूले।
अन्तिम आवरमा ल्याउन सक्छन्।
ल्याएर मुद्दा चाहिँ अदालत जाने बेलातिर ल्याएर बयान गराएर अब जीवी राई पनि त्यो अवस्थामा आउन पनि सक्छन्।
जीवी राई ल्यायो भने फेरि रवि जीवी राई बराबरै बस्नु पर्ने हिरासत होइन, मुद्दा अभियोजन नहुन्जेलसम्म
होइन, यस्तो छ, अब जीवी राई
कि पूरक अभियोजन लिएर जान्छन्
त्यो त यस्तो अब अहिले सङ्गठित मुद्दा लगेन भने फरार भनेर लान्छन् जीवी राईलाई,
तर यही बिचमा जीवी राई टुप्लुक्क आइपुग्यो भने, जस्तो दुर्गा प्रसाईले लेखे अनुसार त उनी 4 दिन अगाडि नेपाल आएको भनेर लेखेका छन् होइन।
होइन? आयो भने नि यस्तो
दुर्गा प्रसाईको त मलेसियामै हुँदाखेरि पनि मलाई देऊ जिम्मा म ल्याउँछु भनेका थिए। दुर्गा प्रसाईको त राम्रै नेक्सस छ त्यहाँ होइन। अब यदि साँच्चीकै उनी नेपाल आएको हुन् र तपाईँले भने जस्तो अन्तिम अवस्थामा लिएर गयो भने अब रवि लामिछाने कति दिन बस्नुपर्छ हिरासत?
होइन, यो त हेर्नुहोस्, सङ्गठित अपराधमा पहिला छवि राज जोशीकोबाट हदम्याद गणना हुन्छ होइन, त्यहाँदेखि हुन्छ, त्योभित्र लान्छन्, फरार अभियुक्तको रूपमा जीवी राईलाई लान्छन् र अदालतमा गएर उपस्थित गराएर बयान गराएर होइन, अब उपस्थित गराएर त्यो मुद्दा चल्न सक्छ।
ए त्यहाँदेखि हदम्याद हुन्छ।
त्यस्तो त सब सामान्य प्रोसेस हो।
मुद्दा त चल्छ, तर त्यो जुन 60 दिनको म्याद छ नि
त्यो जीवी राईले लागु हुँदैन भनौँ न, छविकोबाट गणना हुन्छ।
त्यो चाहिँ छविकोबाट गणना हुन्छ।
सङ्गठित अपराधमा अब सम्पत्ति शुद्धिकरणको छ भने छुट्टै हुने भयो होइन, त्यो व्यक्ति पछि छुट्टै हुने भयो। अब ठगीको त मुद्दा चाहिँ अब अलरेडी 3 जनाकै उप त्यो गइराखेकै छ।
यो प्रकरणले रवि लामिछाने सकिन्छन् कि अझ अरूले भने जस्तै चितवनले गृहमन्त्री बनायो, पोखराले उहाँलाई अब प्रधानमन्त्री बनाउँछ भन्छन् कतिपय ज्योतिषहरू होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ सर?
अब मैले चाहिँ यो हेर्नुहोस्, एउटा प्रक्रियामा गएपछि कुनै पनि मुद्दाबाट अब सफाइ पायो भने त रवि लामिछानेको हाइट पनि माथि उठ्छ होइन, र त्यसमा धेरै कुरा पोजिटिभ देखिन्छ। तर यसमा भोलि अब सम्पत्ति शुद्धिकरणमै गएर पनि केही अप्ठ्यारो पर्ने स्थिति आउँछ कि भन्ने म देख्दैछु। त्यो हिसाबले मैले यति सहज चाहिँ देख्दिनँ। प्रक्रियामा गइसकेपछि अब यो मुद्दाको रोहबाट गएपछि सहकारी ठगीमा सफाइ यदि पाएको अवस्थामा पनि सम्पत्ति शुद्धिकरणमा अप्ठ्यारो पर्ने अवस्था हुनसक्छ। अब के हुन्छ त्यो म अहिले भन्न सक्दिनँ। तर अब जम्मै कुरामा सफाइ पाए चाहिँ रवि लामिछाने अहिलेभन्दा पनि हाइट माथि उठ्छ। अब त्यो चाहिँ अब मुद्दा कसरी अभियोजन हुन्छ र कस्ता प्रमाणहरू आउँछन् त्यसले निर्भर गर्छ आगामी दिन।
होइन, मुद्दा त त्यही त हो नि, त्यही छ अहिले छँदैछ, जे मुद्दा हो त्यही हो होइन।
होइन, सहकारी ठगीको मात्र भएन, अब तपाईँको सम्पत्ति शुद्धिकरणका मुद्दा पनि होलान्।
अनि यो सम्पत्ति शुद्धिकरण चाहिँ अरू विरुद्ध चाहिँ इन्भेस्टिगेसन गर्नु नपाउने प्रहरीले भने
अब यस्तो हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 को यस्तो कानुन छ, त्यो कुनै पनि सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको त्यो भेट्टायो भने होइन, अथवा अकुत रूपमा कमाएको देख्यो भने, अब यहाँ त सम्पूर्ण दलका नेतृत्वहरूलाई त्यो मुद्दा लाग्ने हो भने यिनै सम्पत्ति शुद्धिकरणमा पर्छन्। अब दुर्भाग्यवश के छ भने प्रधानमन्त्री कार्यालयको मातहतमा सम्पत्ति शुद्धिकरण छ,
होइन। अनि प्रधानमन्त्रीको 3 करोडको घडी चाहिँ कहाँबाट आयो भनेर सम्पत्ति शुद्धिकरण किन
त्यतापट्टि त हेर्नुहोस् अनुसन्धानै हुँदैन। अब खोइ त अनुसन्धान कसले गर्छ त? अब तपाईँ हामीले उजुरी हाल्यो भने पनि अब सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री मातहतमा छ, अख्तियार प्रधानमन्त्रीको अनुकूल चलिराखेको छ, अख्तियारले प्रभावकारी काम गरेर ठुल्ठुला मुद्दा अभियोजन गर्न सकेका छैन होइन।
उजुरी त हालिरहेछन् युवराज।
त्यस कारण अब यो गर्ने हो भने त हेर्नुहोस् यहाँ धेरै मान्छे चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ फस्ने त हामी अहिले देख्छौँ। उनीहरूका जीवनशैली, जीवन पद्धति तपाईँले त्यो घडीका, पलङका होइन, उनीहरूका जीवनशैलीका, घरका, बङ्गलाका कुरा गर्ने भने अहिले जम्मै सम्पत्ति शुद्धिकरणमा पर्छन्। तर अब के भने उनीहरूमाथि मुद्दा लाग्दैन, अब यो रविमाथि मात्रै लागेको छ। अब लागेमा अनुसन्धान हुँदा भोलि अप्ठ्यारो स्थिति चाहिँ आउन सक्छ, कतैबाट पैसा आएको छ गएको छ भने होइन। अब त्यो छ छैन कुरा अब अनुसन्धानले खोज्दैछ।
होइन, प्रधानमन्त्रीले अस्ति स्वयं बोल्नुभयो त यो सिस्नोपानी नेपालकै कार्यक्रममा जस्तो लाग्छ, अहिलेसम्म कुनै पनि नेता आफ्नो पैसाले चुनाव लडे छैन भन्नुभएको छ भने कसको पैसाले चुनाव लड्यो त्यो त खोजनीति गर्नु परेन।
खोज्नु पर्यो। सम्पत्ति शुद्धिकरणको कामै त्यही हो।
अनि कोही नेता आफ्नो पैसाले चुनावै लडे छैन भनेपछि त कसरी लड्यो त?
त्यो कसैबाट गैर कानुनी रूपमा लिएका छन् भन्ने पुष्टि भयो। त्यस कारण अब सम्पत्ति शुद्धिकरण आयोग नै प्रधानमन्त्री कार्यालयको मातहत छ। अब अहिलेका प्रधानमन्त्रीले आफूलाई अथवा नेपाली काङ्ग्रेसलाई कारबाही गर्ने हिसाबले सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्न दिन्छन् त?
अनि अब अन्तिममा नि सर होइन, अस्ति साफ वुमेन्स च्याम्पियनसिप होइन सातौँ संस्करणमा चाहिँ फाइनल गेम थियो नेपाल भर्सेस बङ्गलादेश। त्यहाँ प्रधानमन्त्री जानुभएको थियो हौसला दिनको लागि, तर प्रधानमन्त्रीकै हौसला चाहिँ नेपाली जनता अथवा भनौँ त्यहाँ भएका युवाहरूले खाइदिए, युवाहरूले त्यहाँ नाराबाजी गरे। मैले त्यो भिडियो फुटेज हेर्दाखेरि चाहिँ एउटा 10 वर्षको बच्चाले पनि नाराबाजी गरिरहनु भएको थियो होइन। अब अहिले प्रहरीले सबैको रेकी गरेर अनुसन्धान गरिरहेको भिडियो फुटेज हेर्दै सबैलाई चाहिँ मुद्दा लगाउने तयारी गरेको भन्ने सुने होइन। अब हिजो उहाँहरू ज्ञानेचोर देशचोर भन्दै चाहिँ त्यत्रो आन्दोलन गरेको होइन, अनि सडकमा टायर बालेको, अब कति आन्दोलन गरेको, एम्बुलेन्स फुटाएको होइन, म आफै चाहिँ बिरामी लिएर जाँदाखेरि मलाई कोटेश्वरमा कसरी कुटेका छन् सर होइन, यस्ता कुराहरू धेरै भोगिएको छ। अनि उहाँहरूलाई चाहिँ विरोधै गर्नु नपाउने के हो सर? यसमा के हुन्छ, कस्तो कानुन आकर्षित हुन्छ, उनीहरूमाथि कस्तो मुद्दा लगाउँछन्?
अब हेर्नुहोस्,
त्यही अभद्र व्यवहार भन्ने अनि राख्ने त होला होइन।
अब यस्तो छ हेर्नुहोस्, शान्तिपूर्वक विरोध प्रदर्शन गर्न पाउने सबैको हक छ, पाइन्छ, शान्तिपूर्वक गर्न पाइन्छ,
प्रधानमन्त्रीको विरोधमा नाराबाजी गर्नु पाइँदैन? अनि त्यो स्टेडियममा गरेको नाराबाजी गैर कानुनी हुन्छ कि हुँदैन, के हुन्छ?
हुँदैन। अब त्यो शान्तिपूर्वक गरेका छन्, त्यहाँ प्रधानमन्त्रीले नै सहर्ष त्यसलाई स्वीकारेर हिँडिराखेको अवस्था छ।
तर अहिले त खोजिरहेको छ त प्रहरीले।
होइन, यस्तो खोजे पनि तपाईँले यस्तो राज्य विरुद्ध अपराध लाउँदा पनि के छ भन्दा त्यहाँ चाहिँ शान्तिपूर्वक प्रदर्शनको आधारमा त्यो बन्दैन।
भनेपछि यिनीहरूले राज्य विरुद्धको अपराध लगाउने प्रयास गरिरहेछन्।
तर त्यहाँ एउटा छ जसले चाहिँ त्यहाँ अब हत्या हिंसा काटमारका कुरा निकालेका छन्, तिनलाई चाहिँ केही अप्ठ्यारो स्थिति सिर्जना हुनसक्छ। जस्तो एउटा भाइले चाहिँ त्यो बाहिरबाट अलिकति प्रधानमन्त्री इङ्गित गरेर त्यो बोलेको छ नि, त्यस्ता व्यक्तिलाई चाहिँ अलिकति
त्यो त बुझेँ मैले, तर यहाँ स्टेडियममा भएका युवाहरूलाई अझ प्रहरीले चाहिँ के फाइन्ड गरेछ भने रासोपाका कार्यकर्ताहरूले आन्तरिक सर्कुलर जारी गरेर गेम हेर्ने बहानामा बिहानैदेखि टिकट काटेर चाहिँ त्यहाँ गएर नाराबाजी गरे भन्ने उनीहरूको रिडिङ छ अरे, त्यो निष्कर्ष छ भन्ने कुरा आयो।
होइन, त्यो नाराको आधारमा त केही पनि मुद्दा लाग्दैन। होइन, त्यो भयो भने शान्तिपूर्वक विरोध प्रदर्शन गर्न पाउने अधिकार छ, शान्तिपूर्वक त नारा गर्न पाइहाल्छ नि, त्यहाँ निषेधित क्षेत्र होइन, त्यहाँ चाहिँ शान्तिपूर्वक विरोध गर्न प्रधानमन्त्रीलाई चाहिँ यो एउटा के छ भन्दा अहिलेको जुन ठुला दलका नेतृत्वको कार्यशैलीप्रति जनताको चरम नैराश्यता बोल्या हो। त्यहाँ साना बच्चा सबै बोलेका के भने एउटा नैराश्यताको लहर जुन आएको छ त्यसको रूपमा यो अभिव्यक्त भएको हो। प्रधानमन्त्री आफैले त्यहाँ हराउनलाई कुनै रोल खेले पनि होइन, उहाँ आफै एउटा हौसला दिनै जानुभएको हो। वास्तवमा त्यहाँ नारा लाग्नै पर्दैन थियो होइन, जसरी अब त्यो नारा लाग्यो, अब त्यो चाहिँ के भने एउटा जनताको चरम नैराश्यताको स्वरूपमा बुझ्नुपर्छ र एउटा स्वतन्त्रताको हक छ। अब के छ भन्दा शान्तिपूर्वक नारा प्रदर्शन गर्न पाइयो, त्यहाँ उत्तेजक अथवा एउटा चाहिँ हत्या हिंसाका अथवा चाहिँ गैर कानुनी अभिव्यक्ति छ भने ती व्यक्ति उप चाहिँ कानुनी धारामा आउन सक्छ।
हस्, thank you very much Kanchi sir.
हस्, तपाईँ मिडियालाई नै हार्दिक आभार।